हुनुहुन्छ, सबको मुख चाहिँ रसिलो बनाउँदै गर्नुहोस् है। ल, स्वागत छ एमबहादुर थापा मगर।
सबैलाई नमस्ते। म यामबहादुर थापा मगर, म बागलुङ भकुन्दे निवासी। र यो मेरो स्लाइड चाहिँ त्यस्तो पावर पोइन्टमा छ, तर चाहिँ त्यो विधि प्रक्रियामा छैन है। मैले पछि सर सिक्दै सिकाउँदै भने जस्तो म तपाईँहरूसँग सिक्ने, त्यसपछि अनि यसलाई परिपूर्ण गराउने। र यो चाहिँ लेख तयार गर्नुभन्दा अगाडि मैले डाक्टर मिन श्रीसँग चाहिँ अलिकता परामर्श गरेको थिएँ, उहाँ फोन उपलब्ध भएर। त्यसपछि अनि नेपाल मगर सङ्घको चाहिँ मगरको परिचय भन्ने एउटा चाहिँ किताब थियो, त्यसको चाहिँ एउटा लेख थियो, त्यो पढेको। तर चाहिँ त्यो खाम भाषामा भएर होला त्यो शब्द हामीले प्रयोग गर्ने भनेर फरक भएको हुनाले मैले चाहिँ त्यो गरेको थिएँ। र अनि यो बुँदाहरू चाहिँ मैले विस्तृत रूपमा लेखको आर्टिकल रूपमा चाहिँ मलाई सम्पादन गरेर जानकारी दिनुहोस् भनेर लालबहादुर दाई, डाक्टर विष्णु सिन्जाली र दिल प्रसाद थापा मगरलाई दिएको थिएँ। उहाँबाट केही कमेन्ट त्यस्तो केही आएको छैन, त्यसलाई सम्पादित गरेर चाहिँ आगामी जर्नलमा गर्नुहोला भन्ने मैले आशा लिएको छु। र अनि यो चाहिँ मेरो आफ्नै घरको, आफ्नै चाहिँ आमाको, आफ्नै मेरो जीवन सङ्गिनीको चाहिँ क्रियाकलाप, त्यसपछि नि गाउँ समाजको ओल्तिर पल्तिरको छिमेकीहरूको मैले चाहिँ फोटोहरू चाहिँ मर्चाहरूको अनि जाँडहरूको रक्सी पार्ने कोडोको। तर अहिले बिस्तारै यो कोडोमा रोग लागेको हुनाले जुन मगरको कोडोको रक्सी भन्ने छ त्योमा अलिकता गिरावट आएको छ र अब चिनीको रक्सी पार्ने हैन, भेली खुडोको त्यस्तो चाहिँ बनाउने, बढी चिनी चाहिँ प्रयोग हुन लागेको जस्तो चाहिँ छ। र यो विभिन्न चाहिँ यो चाहिँ भइसक्यो है। यसको चाहिँ विभिन्न चाहिँ यो मगर भाषा खाम काइके यस्तो भाषामा चाहिँ मगरलाई चाहिँ रक्सीलाई चाहिँ मै, अनि चाहिँ धोट भाषामा मद्दा, अनि काइके भाषामा रसी भनेर चाहिँ भन्दो रहेछ। तर हामीले चाहिँ रक्सी नै बोल्छौँ, हाम्रो चाहिँ यो भाषा अलि हाम्रो चाहिँ भेगमा छैन। तर हाम्रो मेरो गाउँमा चाहिँ भने 70% भन्दा बढी नै, जब 75% नबढी हामी मगरै छौँ। तर चाहिँ भए तापनि हाम्रो चाहिँ भाषा त्यस्तो बोलीचालीमा अलिक कम छ। र यो चाहिँ मगर समुदायमा रक्सी भनेको एकदम चाहिँ जन्मजात पाउने, जातले पाएको कोसेली सौगात होइन, कुल पिरतीदेखि सबैलाई चढ्ने अत्यन्त पवित्र चिज चाहिँ भनेर हामीले चाहिँ बुझ्छौँ धेरै जस्तो। र यो चाहिँ प्रयोग चाहिँ मैले खान्न भनेर भन्दा पनि यो जातले खाएको भनेर जो त खान्छ सोधै भन्ने त्यो खान्न भने पनि सुख नपाइने यस्तो चाहिँ। जस्तै हाम्रो लाल डक्टर लालु दाले खान्न भन्नुहुन्थ्यो, तर उहाँको उसले उहाँका साथी बाहुन साथीहरूले पठाउनुहुन्थ्यो, त्यो चाहिँ छ। अनि यस विधिलाई चाहिँ मैले आफ्नो गुणात्मक विधिद्वारा प्राथमिकता द्वितीय दुईटै र अनि प्रयोग गरेको थिएँ। र मैले आफ्नो एउटा चाहिँ रक्सी सङ्कलन हुने चाहिँ एउटा माटोको चाहिँ हाम्रो चाहिँ हाँडी भन्छ, अनि खिल्डोज थापा भन्ने चाहिँ मेरो फेसबुकमा कमेन्ट गर्नु, यसले त हाँडी होइन आडी हो, आरी भन्नुहुन्थ्यो भनेर लेख्नु भएको, आफ्नो भाषा अनुसार हो त्यो अपभ्रंश के के भएर गएको थियो होइन, उहाँले कमेन्ट गर्नुभएको थियो मेरो चाहिँ फेसबुक स्ट्याटसमा, मैले हाँडीको एउटा राखेको थिएँ। त्यसपछि अनि विशेष गरेर यस्तो चाहिँ छ। र अनि यो बागलुङ भकुण्डे अध्ययन क्षेत्र, अनि यसको उद्देश्य चाहिँ यसको मैले रक्सीको चाहिँ बारेमा छलफल किन गर्न खोजेको भने अत्यधिक चाहिँ मात्रामा चाहिँ हाम्रा मगर दाजुभाइहरू चाहिँ सेवन गर्न थाले, अलिकति ह्रास हुनु पऱ्यो, अलिकति उपयोगी तरिकाले अलिकति त्यो रक्सीको कन्ट्रोल गर्नु पऱ्यो पिउनेलाई भन्ने चाहिँ अर्को। अनि रक्सीले चाहिँ त्यो ब्रान्डिङ गरेर अहिले चाहिँ गर्नुपर्छ भनेर गण्डकी प्रदेश सरकारले लिएको छ। कुनै कुनै स्थानीय तहहरूले पनि त्यसलाई चाहिँ प्रयोगमा ल्याएको देखिन्छ होइन, रोल्पा रुकुमतिर त्यसलाई चाहिँ पनि प्रवर्धन गर्ने। अनि रक्सीको चाहिँ जुन विधि छ, जुन प्रक्रिया छ त्यो बनाउने अर्ग्यानिक तरिकाको त्यो प्रक्रिया चाहिँ लाई दस्तावेजीकरण गरेर अभिलेख गरेर भोलि भावी सन्ततिको लागिमा नलेज सेयर गर्नको लागि पनि होस् भन्ने हिसाबले। र यो मगरको चाहिँ र मैले चाहिँ त्यो डाक्टर मिन सिरिजसँग वार्तालाप गरिसकेपछि अनि त्यसपछि सेतो पार्टीमा 3-4 वटा चाहिँ आर्टिकलहरू चाहिँ मैले रिसिभ गरेँ। त्यसपछि अनि सत्यमोहन जोशीको जुन यहाँ चिन्नुहुन्छ उहाँको चाहिँ आत्मकथा अनि पढिसकेपछि रक्सी चाहिँ खाने चिज रहेछ उनीहरूलाई, तर दिनमा चाहिँ बिहान एक गिलास बेलुका एक गिलास मात्र भन्दा बढी नखाने भनेर चाहिँ उहाँको चाहिँ त्यो ऊ पनि लेखेको पनि छ। अनि त्यो चाहिँ भएको हुनाले त्यस्तो तरिकाले प्रयोग गऱ्यो भने तर हामीले चाहिँ अब टेन्सन भयो भने रक्सी खाएको छ होइन, खुसी पनि खाएको छ, त्यो बढी प्रयोगमा हाम्रो अलिकता नमिलेको हो कि भन्ने चाहिँ।
अनि त्यसको अब विधि अब यसो म जान्छु चाहिँ उस लटतिर। यसमा चाहिँ रक्सी कसरी बनाउनु भने सबभन्दा सुरुवात भनेको मर्चा बनाउने, त्यसलाई गोलो भनेर हाम्रो घरतिर चाहिँ मरौटी भन्छ है, तर यता रुकुमतिर अर्कै के चिज भन्दो रहेछ है, म ठ्याक्कै चाहिँ नाम आएन है त्यो। हजुर यसै प्रायः। अनि यो चाहिँ मरौटीको चाहिँ खेती गरेर त्यसलाई चाहिँ पार्सल जस्तो यो चाहिँ कोसेली भनेर पठाइदिने चेलीबेटी कहाँ फुपूले चाहिँ माइत होइन, अब चाहिँ दिदीबहिनीले उसमा त्यस्तो चाहिँ पठाइदिन्छन् चाहिँ, जो जहाँ मर्चा पार्न सिपालु छ जस्तै मेरो जीवनसङ्गीले पार्छ है एकदम चाहिँ हो चाहिँ, त्यसमा चाहिँ दिदीबहिनीले चाहिँ कोबाट पठाइदिन्छन् क्या, त्यो चाहिँ छैन भने यस्तो चाहिँ भनेर। अनि त्यसपछि त्यो गोलो बनाइसकेपछि कोडोको पिठो पिसेर अनि चाहिँ मलिन्छ। अनि पहिला चाहिँ सिधो कोडोको पिठो मात्र बनाइन्थ्यो, तर अहिले चाहिँ त्यो चाहिँ प्रविधिले पार्दा पार्दा रक्सी पार्ने अनुभवले सिकाउने हो। त्यसमा चाहिँ धानको भुसको चाहिँ एकदम मसिनो बनाउने, अनि त्यहाँ मिसाएपछि त्यो धानको स्वादिष्ट चाहिँ अलिक चाहिँ बाष्पीकरण चाहिँ राम्रो हुँदो रहेछ क्या, भित्रको चाहिँ मर्चामा होइन त्यसले मिठो हुन्छ भनेर चाहिँ अलिक चाहिँ त्यो पनि चलन आएको मेरो म्याडमले त्यही प्रयोग गर्छ है। अनि सेतो हुने गरेर चाहिँ उ गरिन्छ, घाममा सुकाइन्छ। त्यसपछि अनि त्यो 3 दिनसम्म चाहिँ ओठारोमा भोक्टामा राखिन्छ। अनि त्यसपछि अनि त्यो बनाइसकेपछि राम्रो नराम्रो कस्तो भयो भन्ने त्यही उसले चाहिँ मर्चाको त्यो सेतो भयो भने त्यो मर्चा राम्रो भयो र कालो भयो बिग्रियो भने चाहिँ त्यो राम्रो भएन चाहिँ, अथवा चाहिँ रक्सी मिठो हुन्न भन्ने चाहिँ त्यहीबाटै थाहा हुन्छ है। अनि कोडो चाहिँ पकाउने, कोडोलाई राम्रोसँग केलाउने, कोडोको ताउलीमा तामाको अथवा कुनै चाहिँ सिल्तेकोमा, अनि त्यसलाई कोडोलाई चाहिँ आवश्यकता अनुसार जसले मर्चा बनाउँछ उहीसँग कति राख्ने, एक पाठीमा दुई पाठीमा भनेर सल्लाह गरेर सरसल्लाह गरेर त्यो मोर्चा चाहिँ लैजाने हो। जस्तै अब कुनै छिमेकीले होइन उसलाई भने त्यस्तो यति पाठीमा राख्नु भनेर होइन, अनि भोक्टामा छोपेर राखिन्छ राम्रोसँग जाँड आओस् भनेर। कहिले चाहिँ के गर्छन् भने बोक्सी ला भनेर खुर्सानी चाहिँ छर्केर भोङ्गरामा उसमा राखेर अनि बाहिर चाहिँ घर बाहिर तर दरमा दर भन्ने ठाउँमा यसरी बाहिर फालिन्छ। अनि त्यसपछि 3 दिन 4 दिनपछि फेरि ड्रममा अथवा घैँटोमा, पहिला ड्रममा राख्ने गरिन्थ्यो, अहिले चाहिँ ड्रम के अरे घैँटोमा, अहिले घैँटो विस्थापित हुने गएको छ, ड्रममा चाहिँ राख्ने चलन छ। अनि 15 अथवा 20 दिनपछि जाडोमा चाहिँ 25-30 दिनसम्म यो अहिलेको सिजनमा, तर चाहिँ गर्मीको सिजनमा 15-20 दिनमा त्यो चाहिँ जाँड अब रक्सी बनाउनको लागि तयार हुन्छ। अनि रक्सी बनाउने भाँडाकुँडाहरूमा हाँडी, बाटाहरू, टाउली, हन्ना, ओडान, मठरी होइन, कपडाको टालो, गोबर अथवा खरानीको धुलो, बोतल होइन, गमलाहरू, ग्यालिन, जर्किन, यस्तो घैँटोहरू बिस्तारै यो चाहिँ रहेको छ। अनि यो चाहिँ रक्सी चाहिँ विशेष गरेर जन्ममा पनि अब चाहिँ सुत्केरी भयो भने उसलाई खुवाउनै पर्छ, चिलाउँछ भन्नेदेखि लिएर होइन, देखि अब विवाह, जन्मव्रत, मृत्यु संस्कार सबैमा कोसेली। अनि त्यो सबभन्दा चाहिँ फुपूले ल्याउनु भयो, चेली हामीले कोसेली लग्यो भने पहिला चाहिँ कुलकुलनलाई पृथ्वीले चलाएपछि बल्ल मान्छेले खाने, आराधना राख्ने चढाएर भनेर चाहिँ भन्ने चलन छ। दसैँ तिहार, माघे सङ्क्रान्ति होइन, कुलपूजा, गाउँ पूजा लगायत थुप्रोमा चाहिँ यस्तो परेको हुन्छ रक्सी। अनि सुख र दुःखको अवस्थामा प्रयोग, कसैले जित्यो, पार्टी जित्यो, जित जित्यो, खेल जित्यो भने पनि जम्मा भयो रक्सी नै खाने। अनि टेन्सन भयो, लड्यो, ठाक्यो भने पनि खाने, त्यही रक्सी खाने। हजुर, अब त्यो भएको हुनाले त्यस्तो रक्सी चाहिँले मगरहरूलाई कति बिगार्यो, कति चाहिँ भयो भन्ने कुरो। तर हामीले बाहुनले कसरी रक्सी खान्छ भने, छेत्रीले कसरी खान्छ भने, कुनै कुनै काम लिनु छ भने टी पार्टीको ठाउँमा रक्सी पार्टी गर्छ होइन, बोलाएर काम लिनु छ, हाकिमसँग हो कि नेतासँग हो कि होइन, बसेर चाहिँ रक्सी पार्टी गर्छ। तर हाम्रो मगरको त्यस्तो छैन कि होइन, कसरी हुन्छ खाने हो होइन, जातले पाएको भनेर त्यस्तो चाहिँ यो चाहिँ माध्यमलाई पनि हामीले अलिकति यसलाई चिर्नुपर्छ, छलफल ल्याउनुपर्छ। स्वस्थ चाहिँ हामीले चाहिँ छलफल गरेर हाम्रा युवा पुस्तालाई यो पुस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ हो। अनि चाहिँ न्यून मात्रामा जस्तै 10 जना 15 जना केटाहरू युवाहरू छ भने एक दुईजना भने रक्सी खाएकै छैन, खान्न भनेर होइन बल्ल गरे पनि त्यस्तो चाहिँ मान्छेहरू अलिकता रक्सी छान्ने छोड्ने त्यस्तो चाहिँ गएको। तर चाहिँ रक्सीले गर्दा स्वास्थ्य सामाजिक प्रतिष्ठामा गिरावट भएर पनि बल्ल बिग्रिसकेपछि बल्ल चाहिँ रक्सी छोड्ने कि उमेर गइसकेपछि भनौँ न त, अब हाम्रो बुद्धि बङ्गार आइसकेपछि बल्ल बुद्धि पस्छ भने जस्तो होइन, 29-30 वर्ष 40 वर्ष बल्ल बुद्धि आउँछ, अनि त्यो बुद्धि बङ्गार आउँछ, बुद्धि पऱ्यो भने त्यतिखेर बुद्धि आएर काम छैन होइन, त्यस्तै खालको चाहिँ यो भएको हुनाले। अनि यो अर्को चाहिँ यो मैले विशेष गरी उपाध्याय मगर अभियान भनेर चाहिँ अब सबभन्दा बाहुनको उच्च जाति थर भनेको उपाध्याय होइन। अब हामी चाहिँ मगरमा पनि त्यो अभियान जागृत गरेर होइन, शैक्षिक हिसाबमा, शिक्षा हिसाबमा, सामाजिक हिसाबमा, राजनीतिक हिसाबमा हामी चाहिँ त्यो चाहिँ पढबी योग्य चाहिँ छौँ भन्ने खालको अध्ययन संस्कृतिमा हुन्छ कि पठन संस्कृतिमा हुन्छ कि सामाजिक परिस्थितिमा त्यो खालको चाहिँ अभियान अलिक चाहिँ छलफल बहस गर्ने हो कि भन्ने चाहिँ मलाई लागेको छ। अनि यो स्थानीय प्रदेश सरकारबाट ब्रान्डिङ गर्ने व्यापकता चाहिँ भएको चाहिँ ब्रान्डिङ गर्ने भनेर गण्डकी प्रदेशमा ऐन आएको छ, तर त्यसलाई कार्यान्वयनको चरणमा र त्यसलाई चाहिँ अलिकति चाहिँ प्रोसेसिङमा अत्यन्त चाहिँ जटिलता छ। त्यो जटिलता चाहिँ चिर्नलाई हाम्रो अब रेणु बहिनी होइन, नवीन रोका उहाँहरूले चाहिँ कोअर्डिनेसन गर्नु पऱ्यो। र मैले चाहिँ अन्तमा अब यो फोटोहरू मैले फोटो आएन त मेरो त, ल मेरो कहाँ गयो दाइ फोटो हो र? ए ल फोटोहरू छ है, यो मोर्चाको दललाई चाहिँ बाटो घुमाएको होइन, यो चाहिँ मोर्चा।
सरलाई यसैमा थपिदिएँ सर।
हजुर सर,
हजुर, त्यो जस्तो मर्चा बनाउने कुरामा चाहिँ जडीबुटी 7-8वटा जडीबुटीहरूको त्यो खोजी गरेर तिनीहरूलाई धुलीकरण गरेर एक ठाउँमा राखेर ओथ्राउने मर्चा बनाउने प्रोसेसको चाहिँ अझै डिटेलमा त्यो चाहिँ मदर हो होइन, त्यहीँबाट चाहिँ सुरु भयो।
म ए उठाउँ, ए आएन चाहिँ, ए हजुर मेरो फोटोहरू कहाँ पऱ्यो?
त्यो भएर मेरो विचार त्यसमा चाहिँ बढी
अरू थुप्रै थियो अरू फोटो है त सर, त कता पऱ्यो? मैले यसमा चाहिँ रक्सी पारेको चाहिँ ऊ चाहिँ एउटा फोटो, अनि जाँड पकाएको टाउलीमा कोडोको चाहिँ फोटो मेरो उसमा भएन है। त्यसपछि अनि मोर्चा चाहिँ त्यो भइसकेपछिको त्यो थियो।
अझ होइन, त्यो मर्चा 7-8वटा बिरुवाहरू सङ्कलन गरे जस्तो लागेको छ।
अनि ठिक छ चाहिँ होइन, हुन्छ हजुर।
मेरो पनि ससुराली यहाँ तनहुँ भएको।